हेलो साथीहरू, गुड आफ्टरनुन, नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ? सो म पनि सन्चै छु होइन। आज चाहिँ मैले यो विशेष धेरै दिन पछाडि आज एउटा भिडियो बनाउन खोजेको छु। भिडियो चाहिँ अब एउटा दुःखको कुरा पनि हो, अब आज चाहिँ फेरि खुसीको कुरा पनि हो। अहिले म चाहिँ गाउँको घरमा छु। घरबाट हामीहरू यहाँ माथि एउटा हाम्रो चाहिँ कम्पनीको चाहिँ टिप्पर झरेको छ माथि, आज एक हप्ता बढी भइसक्यो। अनि त्यो टिप्पर चाहिँ आज झिक्ने कार्यक्रम छ। त्यो टिप्परलाई चाहिँ आज तान्नुपर्ने छ। त्यो तान्दाखेरि के कस्तो हुन्छ सम्पूर्ण कुरो त्यो उको लागि पनि भिडियो बनाउनु पर्ने र अनि मैले पनि भिडियो नहालेको धेरै भएको छ च्यानलमा। अनि आज भिडियो हाल्ने कोसिस गरिरहेको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो हुन्छ त्यहाँको भिडियो म राख्ने कोसिस गर्छु। आज गाडी कसरी झिक्दो रहेछ, एउटा स्काइभेटर र चेन पुल्ली उताबाट आउँदैछ, मिर्चाबाट चेन पुल्ली। अनि हामी यहाँ थुप्रै तयार भएको छौँ होइन मान्छे। अब त्यस पछाडि त्यसलाई चाहिँ आज के कस्तो हुन्छ सम्पूर्ण कुरो चाहिँ यसै भिडियो मार्फत राख्न चाहन्छु। अब यही बाटो हुँदै ट्याक्क जाने हो हामी होइन। अनि यहाँ हाम्रो पासे जाने हो नि तपाईँ? किन जाने?
अब कति अहिले कति बज्यो?
अहिले बज्यो नि, अब
कति बज्यो घडी हेरौँ त।
बज्नु पर्ने जति सबै बज्यो,
म 11 12 1 2 3 जाने हो।
11 बज्यो, जाने हो। अब हामीले त गएर तान्ने त होइन, यसो हेर्ने त हो नि होइन, तान्ने त उनीहरू छँदैछ नि।
यहाँ हेर्ने हामी गएर तान्नेमा अस्ति नै तानिहाल्थ्यौँ नि सबैजना।
अब यहाँ हामी सबैजना कुमार, भुजेल, झ्याप, घैँटे घैँटे झ्याप भात खाएर भाँडा माझ्दैछ, आफैले पकाएको हो।
भात त खायो खायो, भाँडा माझ्न लाग्यो, भेना घर आएको।
हामीले अब कोही छैन घरमा, आफै पकाउने खाने जाने। ल नि त ल, तिमीले झ्याल पनि खोल्यौ, ढोका पनि खोल्यौ, अब
चोर्न मात्रै बाँकी छ।
चोर पनि दसैँ आएको छ। अब हामी लाग्यौँ होइन। अब यहाँबाट ट्याक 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 झरेर कटारीबाट आदमीहरू आउँदैछन्। अब हामी आदमिनीहरू पनि जाँदैछौँ। आज अब गाडी झिक्यो भने बाटो चाहिँ यही हो, यही बाटो पुत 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 जाने, यही बाटो माथि गाडी झर्या हो। अब के गर्नु, अब यो माया पिरतीले त्यसो नभन्दो रहेछ, अप्ठ्यारै हुँदो रहेछ। अब भिडियो नबनाए पनि धेरै भएको थियो। अब आज चाहिँ होइन, अब अलि टेन्सनै टेन्सन बढी भएर भिडियोपट्टि ध्यान पनि भएको थिएन। अब आज चाहिँ गाडी झिकिन्छ कि भन्ने एउटा मनमा चाहिँ उमङ्ग होइन, उत्साह पैदा भएर चाहिँ भिडियो पनि बनाउँ भनेर लागेको छ। अब आयो, हामी जान्छौँ अनि फेरि ऊ आउँछ है।
हो, अङ्कलसँग आउनु, उहाँ नै आउनु होइन, उहाँसँग आउनु न है।
ल यहाँ बिस्तारै आऊ ल, ओके। ओ भाइ कुदाउन आउँदैन, बिस्तारो कुदाऊ है।
बिस्तारै पनि कुदो हुन्छ, बिस्तारै पनि कुदो हुन्छ कि स्लो लिएर हिँड भन्नुपर्छ, बिस्तारै कुदो हो, आरामले जाउँ भन्नुपर्छ।
अब हामी भैँसीको मासु खाएर बलियो भएर गाडी तान्नु जाँदैछौँ भन न।
अनि अरू
त्यही भन, मैले जस्तो त्यसो भन।
भैँसीको मासु खाएर त्यही पनि दुई चार सिटी लाउनु पर्ने भैँसीको मासु एक सिटीमा निकालेर कन्तीमा पकाएर खाएर बलियो भएर अलिकति तागतै लगाएर गएर गाडी झिक्ने प्रोसेसमा हामी तीव्र गतिमा द्रुत गतिमा जाँदैछौँ।
ल्याङको चाहिँ ह्याङको चाहिँ ह्याङ बनाएर होइन।
भन्ने हाम्रो मनमा लागिरहेको छ। आज त जोडजारको साथ गर्नुपर्छ।
ए ल, सबजना अस्तिको बाढीले खेत बगाएर कुलो बगाएर सबैजना कुलो बनाएर आउनु भएको छ। गाडी झिक्नु हिँडेको आउँदैछ, कुलो बनाएर दाजु गाडी झिक्नु हिँडेको हामी त। अब कहाँ छ मेसिन? गाडीमै छ कि? अनि तपाईँ यता आउनुभएछ, हामी उता हिँडेको।
अब निकाल्ने,
तपाईँ ल आउनु आउनु छिटो।
ओ राम दाइ, ओ आउनु आउनु, ओ राम दाइ आउनु, खै बे गाडी झिक्नु हिँडेको। गाउँघरमा यस्तो हल्ला घर पल्लो घर बोलाउने हो, आउनु जानु। अस्ति यही ग्राभेल गर्दाखेरि गाडी झरेको क्या, यही ग्राभेल फेरि गर्दै गर्दै लगेको, यसरी लगेको। अनि बाटो यस्तो छ। ए सिकारु पानी परेको परेकै थियो, यस्तो भित्ताको माटो चाहिँ गलेछ बाबा। अनि माटो गलेपछि अनि यस्तो भयो। यता त राम्रो छ, त्यहाँ पहिरो गएर यहाँबाट उता चाहिँ यस्तरी बाटो बनाएको थियो क्या अस्ति, ग्राभेल गर्दै थियो होइन। यो चाहिँ कटारीबाट यो गेर्खे चिसापानी यो होइन, योभन्दा अगाडि मैले भिडियो पनि राखेको थिएँ, समाधान गरेको यही बाटो हो पछाडि साइडमा होइन। अनि यहाँ चाहिँ पहिरो गएर झ्याम्मै झरेको थियो कि, तल यस्तरी झरेको थियो। यस्तो झरेपछि यस्तो पुरै भित्ता खनेर एक महिना लाएर मेसिनले बनायो। अनि अहिले चाहिँ यसो यस्तो भयो, यो यसलाई बनाएपछि नि यो ग्राभेल गर्ने भयो पर। ओ कताबाट हो सोल्टी हो? ए ठिक छ। तावा खोला भन्छ यसलाई चाहिँ, तावा खोला खतरा छ, यसमा पनि स्विमिङ हान्नुपर्ने छ हो। पारेर हेर्नुहोस् होला। ओ यहाँ के हो यो
होला घर पोत्ने माटो कमेरो
माटो खन्नु भएको भाउजू?
घर दसैँलाई घर टल्काउने,
ए म गाडी झिक्नु पर्ने छ आज।
दसैँलाई घर टल्काउने अभियान।
उसको हेर्दा यहाँ बसिरहेको छ होइन। अब यसले गएर त्यहाँ ल्याङखुसी खुस्याङ बनाउनु पर्ने छ। अनि त्यस पछाडि चाहिँ दुई हाँस हुन्छ। यो स्काभेटरले अहिले झिक्ने। यहाँ बाटो बनाइसकेको छ यसले, सकिसकेको छ काम। यहाँ पनि धसिएको थियो पुरै, लुवात्तै बगेको थियो होइन। अहिले यस्तो बनाएछ नि यसले। हामी चाहिँ टक्क होइन आइपुग्न लाग्यौँ गाडी झरेको ठाउँमा, हाम्रो टिप्पर झरेको ठाउँमा। सिगारुले खासै राम्रो बाइक चाहिँ कुदाएको छैन, त्यही पनि मैले अब यतिको चाहिँ अब मान्नै पर्छ, अब राम्रैसँग ल्यायो यहाँसम्म चाहिँ। अनि त्यही अगाडि यस्तो राम्रो क्या, यस्तो सम्पूर्ण रोड छ कि आनन्द होइन। तर टु वे चाहिँ होइन, यो सिङ्गल बाटो हो होइन। अनि यहाँबाट चाहिँ यस्तो बाटोमा झर्दै क्या गाडी, यति भयो। अनि यस्तोसम्म छ ल, केही छैन क्या, आनन्दको बाटो छ। यस्तो बाटोमा यहाँ झ्याम्मै यो पहिरैसहित ल्याएर यहाँ तल गाडी झऱ्यो, यस्तो बगेर यहाँबाट आधी रोडै वाट्टै झर्देर गाडी तल झऱ्यो। उता यहाँ कता छ बाटो? उता गयो त।
कहिले झिक्नु पर्ने
आएको हामी अब।
क्रेन ल्याए?
क्रेन होइन, चेन पुल्ली होला आउँदैछ। उसलाई त्यहाँ बाटो बनाइदिएछ, उनीहरूले झिक्छ क्या। खोइ त मेसिन बोलाउनु न, मेसिन नबोलाउने कहाँ? यसरी झरेको हो कि यो सब खिया लाग्न आँटिसक्यो। आज एक हप्ता पनि बढी भइसक्यो। त्यसरी डोरी सोरी लाएर बाँधेर राखेको छौँ यहाँ हामीले। यहाँबाट यस्तो पुरै पल्टाङ खाएर तल गएको गाडी यहाँ पल्ट्याएको छ कि यस्तो बिजोग भएको छ। अब यसलाई कसरी अब यहाँ त्यही चेन पुल्लीवालाले के भन्छ, कसरी तान्ने भन्छ, अनि तानेर यसलाई पल्टाएर अनि त्यस पछाडि यहाँ तानेर निकाल्छ होला तिनीहरूले। यहाँबाट अझ एकपल्ट खेतै पुग्ने वहाँ तल हेर्नु, वहाँ तल खोला छ, तल खेत एउटा घर यहीँ यत्रै यस्तो पहिरै गएर झ्याम्मै यहाँ हामीले ल्याएको गिटीको यहाँ थुप्रै यसरी यहाँ अड्केको भए पनि केही हुन्थेन। यहाँबाट स्वाट्टै तलै दुईपल्ट खाइदिएपछि त होइन त्यस्तो हो। दुईजना मान्छे हुनुहुन्थ्यो। यस्तो यस्तै भइरहेछ। यो चाहिँ अब हुन्डाई यो एक्सकाभेटर यहाँबाट आयो।
त्यो गाडी पनि आउँछ फेरि, त्यो गाडी पनि आउँछ फेरि पाखा।
यो पाइप त यहाँ चुडिसकेको छ, अर्को हाल्नुपर्छ नि। खानेपानीले दिइहाल्छ नि यस्तो पाइप त। बुजुर्ग छ बुजुर्ग, वहाँबाट तान्नु पर्ने छ यहाँ माथि। बल्ल बाटो बनाउँदैछ यसरी। कहाँ भने यताबाट जाँदा कहीँ उकालो छैन। यस्तो बाटो यत्रो बाटो बनाएर जानु पऱ्यो। बनाएको छ। त्यो गाडीलाई पहिला तेर्सो बनाएर तान्दा हुँदैन, रोडमा ल्याएपछि त मिसिनले ठेलेर निकालिहाल्छ नि। चेन पनि किन लाउनु पऱ्यो? त्यहाँ चाहिँ निकाल्नु न रोडमा, होइन?
स्टार्ट हुन्छ होला दाइ।
पहिला रोडमा निकाल्नु, रोडमा गाडी सिधा भएपछि अनि यसले ठेल्ने, गाडी स्टार्ट हुन्छ।
त्यो त मैले बुझेँ दाइ, मैले भनेको ढाला जस्तो पल्टे छ नि त्यहाँ गाडी राख्नु, ठुलो चेन बाँधेर सिधा गरिदिएपछि त्यहाँ म बिस्तारै बिस्तारै त निकालिहाल्छु।
अँ हो हो, त्यसो गरौँ ल ल।
त्यो त गएर भनेको मैले
पहिला यो ढालालाई त त्यहाँ पारिदिनु लाउनु न।
ल ल ल ल
अहिले यो गाडी त त्यो त ढाला उता छैन फेरि।
ढाला सिधा भएपछि त जे पनि गर्ने मान्छे कहाँ म तिम्रो तानेर लान्छु, डिस्टर्ब हुन्छ यो हुन्छ गरेर
अनि चेन बान्नु न अब। अनि
चेन त माथि चेन कहाँ छ? सिकल लिएर आउनु, सिकल ल्याउन सिकल
निकाल्ने निकाल्ने
हाम्रो
मिल्दैन नि त उता फेरि हामी ब्याक आउने त अब
घर छ बाटो छ त।
त्यो खुट्टा घुम्दैन हाम्रो चाहिँ यत्रो यत्रो बाटो ब्याकको ब्याक हो।
कहाँ
ए यहाँ त घुमिहाल्छ,
भए पनि आएर यहाँ निकाल्ने भइहाल्छ नि।
आउनु पऱ्यो न, नभए के गर्नु, घुम्ने मिसिन हुन्छ
ब्याङ्कमा आएर यहाँ बुझ
यो रोडमा निकालेपछि त तान्नै पर्दैन, गाडी आफै आउँछ स्टार्ट भयो भने त। यसले अलिअलि ठेलिदियो भने।
मैले के भनेको तपाईँलाई, ढाला मात्र सिधा गराइदिन्छु, त्यहाँबाट हामी त तान्छु कि बिस्तारै बिस्तारै, हुँदैन? मसिन माथि राखेपछि सिकल बाँधेर रगु गरिदिन्छ।
गाडी घुम्ने मेसिन घुम्ने र भए त हुन्छ नि त। अब मेसिन घुम्दैन मान्छेले फेरि कहाँ लग्ला,
अलिक साइड लाग्दैन चेक
मर्ग रे मर्ग
यहाँ ठाउँ हुँदैन, बल पुग्दैन त माथि भयो भने चोरो ठाउँ।
उता मेसिन आइसक्यो।
आयो, मेरो दाइलाई हालिदेऊ मुनि। ट्याङ्की फुटायो मा।
ट्याङ्की फुटाउँछ है, ट्याङ्की फुटाउँछ, सानो सानो ढुङ्गा छ।
मैले नि अब 3 बार्ने कि 2 बार्ने छ भाइ।
के छ केटाहरूको हालखबर, ठिक छ?
एकदम ठिक छ, एकदम।
होइन भन्छ त्यहाँ मान्छे छ भन्न भन्नु
के हाल्छ?
आउँछ होला र गाडीले।
आउँछ
उता पो बाँध्नु पर्छ ढाला हो त्यतिमा बाँध्नु यिनीहरूलाई आइडिया लगाइहाल्छ।
यति लोदर लागेको छ कि यो के भयो? यहाँ हेर्नु न, यहाँ कहाँ मासतिर पानी घाम लागिरहेको छ, मासतिर यहीँ मात्रै पानी पऱ्यो। यति एरिया तलतिर पनि घाम लागेको छ, यता पनि घाम लागेको छ, यहीँ मात्रै पानी पऱ्यो। तल अब यो पानी बाटो पुरै हिलो बनाउँछ, अब काम गर्नै सकिँदैन, अब यस्तो हुन्छ।
के गर्ने त्यसरी हुँदैन। बकेट घुमाउने हिँडेर गुरु त्यो नट लाएर दाँतमा अल्झाउने यसरी।
दुई तिनवटा दाँतमा, तिनवटा दाँतमा
ओ राइन बिचमा लगा न दुई तिनवटा दाँतमा। अझै माथि
अलि फुल्दैन
अलि अगाडि बढ्नु त।
बाबुले तार्ने बेलामा गएर हेरिदिन्छ। अगाडि
तपाईँ पनि राम्रोसँग मिलेर बस्नु है, कता कता के के होला फेरि।
हेरे हेर त्यहाँ बसेर तान्ने त यो मुला 22 टन हो, त्यो 10 टन तानिदिइहाल्छ।
के गर्छ त्यति चाहिँ? ए छाडौँ न।
ल हेरो हेरो,
सजाएको कि भयो। अडिया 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 ए गयो गयो गुरु नछोड्नु है।
अरे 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 अरे,
नछोड्ने त्यो अर्को सिक्री त्यहाँ बाँध्नुपर्छ अब।
भयो भयो यतिकै छोडिदिनु भयो ए भयो भयो भन नै बा। अहिले फेरि यतातिर उयो हुन्छ। अब हाल तल्लोपट्टि ओइ, तल्लोपट्टि टायरमा ढुङ्गा हाल्न उतालेको बेलामा।
ओए विचार गर, विचार गर, पापी हो।
बाकल साकल हाल्नु गाडी त उठ्यो नि।
गाडी सोध्यो। ए अब यति भएपछि त यो डोरी भए त हामी त अब त फुत्त कुर्तीले पछाडि ब्याक गरेर अनि त्यहाँ त उड्कालो ठेल्छ सिधै खेल्छ।
अब त मिसिनले पछाडि गएर तानिदिइहाल्छ।
अब त अनि उता पछाडि सर तान्छ अनि उकालो ठेल्दै ठेल्दै ल्याउँछ। मेन गाह्रो त यति त हो नि यार।
त्यसलाई चाहिँ थपक्क माछा लगाएर न माटो न घसेर यता टिपेरै ल्याउने।
पानीले के हो, यो पानी अलिअलि छिटो आउँदैन नि, पानी आउँदैन। म अगाडि घरमै राखेर जाने।
ऱ्याक पारेर ल्याउने हो भने त अब घिसार्दै ल्याइहाल्छ।
ओ ओए जाला जाला,
के छ अवस्था हौ?
त्यो चक्काको भर छैन है, निकै सुन्नु सकाएको
त्यो
त्यो ढुङ्गाहरू लगाइदिएको त्यो के गर्छ।
के छ कन्डिसन? अडाउनु पर्छ पर्दैन?
त्यो पापी अहिले यत्रो बाटो खनेर अनि गाडी उता लाने, हामीलाई पल्टाइदियो भनेर भन्ने। यत्रो बाटो खनेर ट्याग खोलेर लगेर उहाँ राख्ने काम गर्नुपर्छ, लुकाउने गाडी।
हजुर
त्यो ट्याग खोली खोली सरक्क लगेर उहाँ राख्ने गाडी। अन्त तिम्रो राख्दैन त। हौडाको पुल बनाउने हात काटेर थाहा छैन?
कहाँको पुल?
हौडाको पुल बनाउने,
हौडाको?
हौडाको पुल बनाउने इन्जिनियर त
हेलो वीरबहादुर, गाडी झिक्ने काम भइरहेको हुन्छ।
यार अब मान्दा मान्दा 4 घन्टा हुन लाग्छ।
हो
आमा
के 4 घन्टा
त्यो गाडी यहाँ उता
सिधा गरेर तान्नु
भने मैले लाइभ राम्रो आउँछ भिडियो।
फेरि
उतान पऱ्यो नि हुन्छ त्यहाँ जानु।
ढुङ्गाले हिर्का, ढुङ्गाले हिर्का,
ए ए
खुट्टा निकाल
ए मर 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 बाबु
खुट्टो फुट्टा निकाल त्यहाँ ओर्सेर यताबाट चढ।
यहाँ टेकौँ न, यहाँ टेकेर उयो यता जाउँ न, यता
यताबाट जानुहोस्, यताबाट यता सम्धि।
जानु जान्न
ए कान्छा,
माथि पक्रिनु माथि।
बन्द गर्नु यार, अहिले उताबाट जान के हुँदैन यार।
यता झरौँ यहाँ
अहिले अरू हो नि, म भन्थ्यो।
ल भाइले देऊ।
लाइन बस लाइन।
त्यो रुखले थाम्छ।
थाम्छ क्या भन्छ के
ऊ त्यो जरा समाउनु त त्यो भाँचेको रुख 4जना मान्छे थाम्छ त्यहाँ। हो त्यहाँ
यत्रो सिलाएर त थाम्छ
बोकेको नि त हुन्छ भन्छ।
त्यो चढ्लो हो।
सबै राख, एउटा नोट त पैसा पर्छ त।
ए हुन्छ का
ती घुमाउनु है, ती तल घुमाउनु, धेरै तल घुमाउनु है।
जरामा जरामा
निचेमा निचेमा।
ए
हो।
त्यही भएर यहाँ माथिबाट तान्नुपर्छ भनेको, यहाँ माथिबाट। पानी परेर उस्तै त्यहाँबाट भएन, अब फेरि यहाँ माथि गएको छ मेसिन, यहाँबाट तान्ने। ल अब यसले चेन पुल्ली हान्छ, अब फेरि त्यसले पनि तानेन भने घिसार्छ।
स्टार्ट भएको छैन होइन टिप्पर?
भन्नु फेरि।
यो तान्ने भने त त्यो झोलुङ्गे पुलमा लगाएर लट्ठा आउँछ नि, त्यो पो हो त त्यो टोचन भने त। यो मलाई साङ्ली त कुकुर बाँध्ने हो, अहिले पो अलिक मोटो भएर यहाँ गाडी तान्न ल्याएको हो भएर राख्नु।
ठिकै भन्ने है त्यो।
तपाईँले के गरेर त नानीहरू सबैलाई हँसाउनु भयो भन्नु त?
नानीलाई ताली पड्काइदिएर,
त्यो नानीहरू त सानो हाँसेको थिएन त।
मैले ताली पड्काइदिएर क्या।
लु हामी आफ्नो कामतिर लागौँ।
ल जाउँ फेरि गर त अघि जस्तै खेल न खेल।
फेसबुकमा आउँछ तिमीहरूको।
द्याट आउँदैन रहेछ, म हान्छु लु।
बस्नु है। दाउ। दे. म हेर्छु त एकचोटि।
कति लाएँ मैले त्यो?
फेरि पल्सर आयो, पल्सर।
ल ल कतिपल्ट लाउने हो यो?
50।
डबल 50? कति भयो?
50।
अब त्यो गाडी त्यसरी आयो भने सो त आँट्दैन नि त दाइ, यो भित्तामा गाडी आयो
अनि फेरि टुप्पापट्टि बाँधेर यताबाट तान्नुपर्छ।
खनेर डिल सबै।
गुरु अब टायर घुम्छ
पिस्ने ए गाईहरूले मेसिन चलाउँछ।
होइन? उता लाने बेलामा ब्रेक लाग्छ।
पिस्ने भने होइन, मैले अलि
फेरि ल्याउनुपर्छ होला, त्यस्तो माथि रोड पनि निकाल्नु
ब्याट्री लिएर आउनुपर्छ अनि स्ट्रिङ आइल ल्याउनुपर्छ। स्ट्रिङ आइल पनि सबै थोप्पो छैन, फेरि पर्दैन स्ट्रिङ आइल सबै।
स्टिङ आयल, ब्रेक, डिजल, त्यो ट्याङ्की चाहिँ राम्रै रहेछ।
बिर्के छैन अनि
जेलमा खाइले
तेल चाहिँ त्यहाँ थापेछ, त्यहाँबाट थियो त बाल्टिनमा
बाउ जेलमा होइन,
छानेर छानेर हाल्दा भइगयो।
आउनै पाएन
यो त्यहाँसम्म त पुगिहाल्छ त्यो तेलले तलसम्म।
स्टार्ट भएर ब्रेक लागिदियो भने लान्छ।
प्लान्ट प्लान्ट चुडायो यार यो तार कति बल्यो यार गुरुजी त यार। ल अब सबै उ खोलेर तान्न आँटेको छ। अब चाहिँ तानेर फुस्क्यो भने चाहिँ फेरि त्यहाँ एउटा चेन चाहिँ लगाइरहेको छ, लाउँछु। हेलो, त त्यहाँ आएर यहाँ आउनु पर्दैन सञ्जीव? बेलुकुना आएर अनि यहाँ गाडी झिक्ने ठाउँमा आउनु पर्दैन एकछिन? त्यो ब्याट्री ल्याउनु पऱ्यो क्या कटारी गएर। अँ 6को ब्याट्री झिकेर त्यहाँ छ भन्दै थियो दोर्जे गुरुले। नजाऊ है उता।
ए ओट हाल्नु जाउँ न निकाल्ने मान्छेहरू।
ए विजय गुरु अलि उता बाह्र तान्नु भन्नु न उता। भन्नु न दाइ।
ए एउटा डोरीले हुँदैन। त्यहाँ नजिक नबसौँ है, नजिकमा होइन। मैले त नबसौँ भनिरहेको छु, बस्ने आफै जवाफ हो। हेर्नु बोला पनि छैन, मऱ्यो भने कोही जवाफ छैन। म जस्तो भाग्नु पर्यो।
उभिन उभि कुकुर बसेको उताबाट देख्दै देख्दैन, उभियो भए पो हुन्छ।
को हो?
त्यो थिएन होला, त्यो तान्ने गरेको त्यसरी क्या होला झन्डै यति झन्डै
भर्खर यहाँ यसरी झारेको
कुकुर बसेको मलाई कहाँ देख्छु
अनि त्यो उहाँबाट देख्दैन नि त नि, कुकुर बसेको छ नि, उभियो भए पो देख्छ नि।
ओट लाउँ ओट लाउँ ओट लाउँ। ए त्यहाँ छोड है, गाडी गुटुटु आउँछन्, छेउमा बस छेउमा। ए भाइ त्यो भाग, उता भाग।
अलि ठुलो ढुङ्गा हाल न।
कच्चै पारेछ है त्यहाँ।
ठुलो ढुङ्गा गएर बस्नु है।
टुट्यो भने त गयो नि गाडी। अब त निक्लिगयो नि।
ए ढुङ्गा हालौँ ढुङ्गा। ए छोड है तिमी त्यहाँ। अहिले मैले के कामले
केही भएन केटा हो।
तार भ्लाट्टै चुड्यो भने ए साला।
यो डोरी टुट्यो भने त गाडी जान्छ नि। अर्को राम्रो आइलाग्यो।
ओह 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 ढुङ्गा मजाले हालौँ त।
हतार नगर नि यार भैया, दसैँ आएको बेलामा यार।
दसैँको कहाँ हिँड्ने भनौँ न।
जानु जानु जानु।
तँ चाहिँ किन
ड्राइभर त एक दुईवटा
ओ गुरु ब्रेक स्रेक केही छैन अनि रेल जस्तो जान्छ गाडी।
ल दाजु यहाँ हालिदिउँ त त्यो चाहिँ गजबको ढुङ्गा रहेछ। यहाँ हाल्नु त्यतापट्टि।
ल निस्क्यो।
अब यहाँबाट यो बनाएर जान्छ कि
यहाँ स्टार्ट गर्छ अब आएर मिस्त्रीले।
दाजु एक दुईवटा ल्याउनु